नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्ज नेपालबाट। म आफ्नो बाचा बमोजिम आज 9 जुलाई 2006 को दैनिक भविष्यफल लिएर उपस्थित भएको छु। यो मूलाङ्कको आधारमा मैले दैनिक भविष्यफल बनाएको छु। त सबभन्दा पहिला मूलाङ्क भनेको के हो यो भनिदिनु आवश्यक छ। कुनै पनि व्यक्तिको डेट अफ बर्थमा जुन जन्मेको मिति छ, तारिक छ, त्यसलाई मूलाङ्क भनिन्छ। जस्तो मैले एउटा उदाहरण लिएको छु, 15/5/1992 जन्मेको तारिक जुन 15 छ, 1 प्लस 5लाई जोड्दा एकल अङ्कमा आउँदा यो 6मा आउँछ, त यो व्यक्तिको मूलाङ्क 6 भयो। त्यसै गरी कोही व्यक्ति यदि 3/7/2002मा जन्मेको छ भने ऊ जन्मेको तारिक सिङ्गल 3 छ, त उसको एकल अङ्क 3 भएको हुनाले उसको मूलाङ्क 3 रहन्छ। यसरी प्रकारले मूलाङ्क निकालिन्छ र जन्मेको सम्पूर्ण तारिक, महिना र मिति जोडेर जबसम्म सिङ्गल एकल अङ्कमा आउँदैन तबसम्म जोड्दै जाँदाखेरि जुन आउने अन्तिम एकल अङ्क हो त्यसलाई भाग्याङ्क भनिन्छ, कन्डक्टर नम्बर भनिन्छ। एउटा दोहोरो मिति भएको र एउटा एकोहोरो मिति भएको मैले दुइटैको मूलाङ्क र भाग्याङ्क निकालेको छु। अब म मूलाङ्कको बारेमा 9 जुलाई 2026 को भविष्यफल भन्न गइरहेको छु। योभन्दा पहिला यहाँहरूसँग मेरो रिक्वेस्ट छ, मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। अब भोलिको दिन जुन छ 9/7/2026, मूलाङ्क 9 भयो, यो नम्बर मङ्गलको हो र भाग्याङ्क कन्डक्टर नम्बरको लागि 9 7 2 6 0 को कुनै मतलब हुँदैन, जोड्दाखेरि 24 हुन्छ, 2 र 4लाई जोड्दा 6 हुन्छ, भाग्याङ्क 6 हुन्छ। मूलाङ्क 9 को म भविष्यफल भन्न गइरहेको छु। मिति 9/7/2026मा मूलाङ्क 1 हुनेहरूको लागि आजको दिन सामान्य रहनेछ। सरकारी काममा भने समस्या हुनेछ, मनमा चिन्ता तथा बेचैनी रहनेछ। 1 तारिखमा जन्मेको लागि दिन सामान्य रहनेछ। 19 तारिखमा जन्मेको व्यक्तिहरूको लागि राम्रो रहनेछ र 28 तारिखमा जन्मेको लागि सर्वोत्तम रहनेछ आजको दिन। र त्यसपछि कुनै पनि कुराको निर्णय गर्दा हतार हतारमा या चाँडो निर्णय नगर्नुहोला। व्यापारी वर्गले काम कार्य सामान्य गर्नुहोला। व्यापारी वर्गको लागि आजको समय सामान्य छ। अब आउँ हामी 2 नम्बरको मूलाङ्कको लागि। 2 नम्बरको मूलाङ्क, 2 नम्बर भनेको चन्द्रमाको नम्बर हो। 9 तारिखको दिन 2 मूलाङ्क हुनेहरूको लागि आजको दिन मध्यम रहेको छ। त्यसपछि दिउँसो अपराह्नबाट समस्याहरू सुल्झिँदै जानेछन्, हल हुँदै जानेछन् र समय शुभ भएर आउनेछ। छोटो यात्राको सम्भावना पनि रहेको छ र यात्रा हुन पनि सक्छ र कार्यस्थलमा सहकर्मीहरूको साथ पाइनेछ। 2 तारिखमा जन्मिनेहरूको लागि आजको 9 तारिख आजको दिन उत्तम रहनेछ। 20 तारिखमा जन्मेको व्यक्तिको लागि अलिकता सङ्घर्षपूर्ण रहनेछ र 19 तारिखमा 20 तारिख 2 तारिखमा सङ्घर्षपूर्ण रहनेछ र 11 नम्बरमा जन्मेको व्यक्तिको लागि यो समय चाहिँ अलि सङ्घर्षपूर्ण रहनेछ। अब लागौँ हामी 3 तारिखको दैनिक भविष्यफलतर्फ। 3 तारिख बृहस्पतिको नम्बर हो। 3 तारिख मूलाङ्क हुनेहरू बृहस्पतिबाट सञ्चालित हुन्छन् र 3 तारिखको समय 3 तारिख भाग्याङ्क हुनेहरूलाई समयले साथ दिनेछ। चुनौतीको यिनीहरूले सफलतापूर्वक सामना गर्न सक्नुहुनेछ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईको लागि आजको समय उत्तम छ। तपाईले नयाँ कार्यको योजना बनाउनु राम्रो हुनेछ। 12 तारिखमा जन्मेको व्यक्तिहरूको लागि आजको दिन उत्तम छ। 3 तारिखमा जन्मेको लागि सामान्य छ, तर 30 तारिखमा जन्मेको व्यक्तिहरूको लागि आजको दिन भने सङ्घर्षपूर्ण रहनेछ। त्यसै गरी अब आउँ हामी 4 तारिखको भविष्यफलतर्फ। 4 तारिखको भविष्यफल, 4 नम्बर भनेको राहु हो। राहुको र 9 नम्बर मङ्गलको सम्बन्ध राम्रो नभएको हुनाले 4 तारिखमा जन्मेहरूको व्यक्तिको लागि सानो सानो कुरामा मतभेद हुन सक्छ। सरकारी काममा सोचेको जस्तो सफलता मिल्न पाउँदैन।
र आफ्नो इच्छा शक्तिले आफ्नो काम अगाडि बढाउनु राम्रो हुनेछ। कसैको भर पर्नु आजको लागि उत्तम हुने छैन। 5 तारिखमा जन्मेका व्यक्तिहरूको लागि आज 9 तारिखको दिन अध्ययन र व्यापार सम्बन्धी तथा टाढाको कार्यमा प्रगति हुनेछ। मनोरञ्जन तथा कसैको साथ कसैको प्रति मन आसक्त भएर जानेछ। हतार हतारमा निर्णय गर्नु राम्रो हुने छैन। 5 तारिखमा जन्मेको व्यक्तिहरूलाई आजको दिन साधारण रहनेछ। 14 तारिखमा जन्मेको व्यक्तिहरूको लागि आजको दिन राम्रो रहनेछ भने 22 तारिखमा जन्मेको व्यक्तिहरूलाई निर्णय लिनमा अलिकता अप्ठ्यारोपनको सामना गर्नुपर्नेछ। अब 6 तारिखमा जन्मेको व्यक्ति, 6 तारिखमा जन्मेको व्यक्ति शुक्रबाट सञ्चालित हुन्छन्। यिनीहरूलाई मान के भन्छ भने ग्ल्यामरस लाइफ, सरी, सुखपूर्ण जीवन बिताउन चाहन्छन्। आजको दिनमा 6 मूलाङ्क उनीहरूले सामाजिक प्रतिष्ठा, सम्मानजनक कार्य गर्ने मौका पाउनेछन्। साथै नाम र जस हुनेछ भने मनमा बेचैनी चाहिँ रहनेछ धनको लागि। मनोरञ्जनमा आजको दिनमा 6 मूलाङ्क हुनेहरूको व्यक्तिको खर्च हुन सक्छ। र आजको 9 तारिख 15 तारिखमा जन्मिने व्यक्तिहरूको लागि उत्तम छ। 24 तारिखमा जन्मिनेकोहरूलाई सर्वोत्तम छ भने 6 तारिखमा जन्मिनेहरूको लागि आजको दिन सामान्य रहनेछ। त्यसैगरी 7 तारिखमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन अलिकता उचाट रहनेछ, मन उदास रहनेछ। तर जीवन साथीसँग सम्बन्धित कार्यमा भने अलिकता सम्बन्ध सुध्रेको महसुस हुनेछ। सानो सानो यात्राको योग पनि बनेको छ र ठुलो काममा आज हात नहाल्नु उत्तम रहन्छ आजको लागि, किनकि आजको काममा ठुलो काममा हात नहाल्नु उत्तम रहन्छ। र 16 तारिखमा जन्मेको व्यक्तिको लागि आजको दिन सर्वोत्तम छ। 25 तारिखमा जन्मेको लागि मध्यम छ र 7 तारिखमा जन्मेको व्यक्तिहरूको लागि उत्तम छ। त्यसैगरी अब 8 तारिखमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन 8 तारिखमा जन्मेको व्यक्तिको लागि आजको दिन क्रोधमा नियन्त्रण गर्नु आवश्यक छ। काममा विशेष ध्यान दिनुपर्नेछ। मन चञ्चल हुनाले काममा नियन्त्रण हराउन सक्छ र मेहनत अनुसारको फल मिल्नेछ। आज कार्यको प्रगति चाहिँ अलि मधुरो पाराले अगाडि बढ्नेछ। 7 तारिखमा जन्मेको व्यक्तिको लागि आजको दिन उत्तम छ। 17 तारिखमा जन्मेको लागि मध्यम छ र 25 तारिखमा जन्मेको व्यक्तिको लागि आजको दिन सर्वोत्तम छ। त्यसैगरी अब लागौँ 9 मूलाङ्क हुने व्यक्तिहरूको लागि। 9 मूलाङ्क हुने व्यक्तिहरूको लागि आजको दिन अति उत्तम रहनेछ, तर हतार हतारमा कुनै निर्णय नलिन सल्लाह छ। विद्यार्थी वर्गले आफ्नो कामलाई अगाडि बढाउँदा राम्रो शुभफल प्राप्त हुनेछ। विद्यार्थीहरूको लागि आजको दिन उत्तम रहनेछ र उनीहरूले सफलता प्राप्त गर्नेछन्। र 27 तारिखमा जन्मेको व्यक्तिहरूको लागि आजको दिन धेरै राम्रो हुनेछ। 9 तारिखमा जन्मेको व्यक्तिको लागि आजको दिन उत्तम छ भने 18 तारिखमा जन्मेको व्यक्तिको लागि मध्यम रहनेछ। यो भयो आज 9 तारिखको भविष्यफल। फेरि म भोलि 10 तारिखको भविष्यफल लिएर यहाँहरूको समक्ष उपस्थित हुनेछु। अहिले मलाई आज्ञा दिनुहोस्। अहिलेलाई यति नै। धन्यवाद।